Hello, welcome to my channel. म एनी। आजको यस भिडियोमा यदि तपाईँ युएई अर्थात् दुबईमा आएर जब गर्न चाहनुहुन्छ या फेरि अगाडि नै आएर तपाईँको हातमा भिजा लागिसकेको छ भने फाइन पर्न सक्छ है भनेर चेतना दिन आएकी छु। कसरी फाइन पर्छ त्यो पुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले मबाट भविष्यमा पनि पाइरहनुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ है त भिडियो। आज म तपाईँलाई जुन कुरा बताउन गइरहेकी छु यो कुरा मैले अगाडि नै थाहा पाएको भए कति राम्रो हुने थियो। मैले 400 दिराम बचाउन पाउने थिएँ। मेरो भिजामा अगाडि नै फाइन लागिसकेको रहेछ। मलाई त्यो कुरा थाहा थिएन। मेरो श्रीमानले भन्नुभयो, ए भिजामा त फाइन पो लाग्छ अरे त, चेक गर है भन्नुभयो। यो के को फाइन हो थाहा छ? अनएम्प्लोइमेन्ट इन्सुरेन्स। अर्थात् तपाईँले भिजा पाएपछि तपाईँको भिजामा इन्सुरेन्स हुन जरुरी छ, अन्यथा तपाईँलाई फाइन लाग्छ। तपाईँले दुबईमा जुनै किसिमको भिजा लिए पनि यो इन्सुरेन्स गर्न आवश्यक छ, अन्यथा फाइन लाग्छ। मैले अगाडि नै भनिसकेँ, म यहाँ आएको 9 महिना भयो, मेरो भिजा लागेको 9 महिना भयो। भिजा लागेको 3 महिना पछाडि मेरो फाइन सुरु भएको रहेछ। अर्थात् तपाईँले भिजा पाएको 3 महिनाभित्रमा यो इन्सुरेन्स गर्नुहोस्। 60-63 दिराम जस्तो लाग्छ, मलाई ठ्याक्कै थाहा भएन हैन। तपाईँले इन्सुरेन्स गर्नको लागि एक वर्षको इन्सुरेन्स गर्न 60 अर्थात् 63 दिराम यस्तै हो लाग्छ। तर तपाईँलाई फाइन लाग्यो भने मलाई चाहिँ 400 लागेको छ। मैले सुनेकी छु कसै कसैलाई 200 दिराम लाग्छ अरे, त्यो मलाई थाहा भएन, तर 400 दिराम लागेको छ है मलाई। मैले फ्रिल्यान्स भिजा लिएकी हुँ। भन्नको लागि त फ्रिल्यान्स भिजा भनिन्छ, तर यो ठ्याक्कै फ्रिल्यान्स भिजा होइन। मैले एउटा कम्पनीबाट भिजा किनेकी हुँ। यदि तपाईँले यस भिजाको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, तर पहिले चाहिँ मैले बोलिरहेको कुरालाई पुरा सुन्नलाई यो भिडियो पुरा हेर्नुहोला। मेरो श्रीमानले चाहिँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यही कम्पनीले भिजा दिएको हो। उहाँले इन्सुरेन्स सबै कुराको सुविधा पाउनु भएको छ। अनि उहाँले इन्सुरेन्सको सुविधा पाउनुको मतलब उहाँको इन्सुरेन्समा कुनै फाइन आएको छैन, उहाँको कम्पनीले नै इन्सुरेन्स गरिदिएको छ। यदि तपाईँको कम्पनीले इन्सुरेन्स गरिदिएको छैन भने तपाईँलाई लाग्छ है फाइन। र यो कुरा त तपाईँलाई अहिले थाहा हुँदैन। कहिले थाहा हुन्छ त भन्दा एकैचोटि जब तपाईँ यो देश छोडेर जानुहुन्छ नि, एयरपोर्टमा पक्रिन्छ तपाईँलाई। त्यसैले यदि तपाईँ आफ्नो भिजामा इन्सुरेन्सको फाइन लागेको छ या छैन भनेर हेर्न चाहनुहुन्छ भने चेक गर्ने लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर आफै चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्ने त भनेर हेर्न चाहनुहुन्छ भने यो मेरो स्क्रिनमा हेर्नुहोस् है।
गुगलमा गएर टाइप गर्ने check unemployment insurance fine UAE। फर्स्टमा जुन वेबसाइटको लिङ्क देखाउँछ अर्थात् ILOE quick pay, त्यहीँ क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ मलाई लोकेसन खोजेको छ, त्यसैले नो thanks गरिदिएँ, माथिको क्रस गरिदिएँ। अब सर्च फोरमा हेर्नुहोस्, EIDA मा क्लिक गर्नुपर्छ, मैले त्यहीँ गरेँ। एन्टर the EIDA,
यहाँ एमिरेट्स आइडी कार्ड नम्बर लगाउनु पर्छ।
सर्च गर्नुहोस् अनि हेर्नुहोस् त फाइनको इन्फर्मेसन देखायो। ल हेर्नुहोस्, यसरी तपाईँले आफ्नो पनि इन्सुरेन्सको फाइन हेर्न सक्नुहुन्छ। मेरो हेर्नुहोस् ल।
अब फाइन त आइसक्यो, के गर्ने होला, कसरी तिर्ने होला, त्यस विषयमा बुझ्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियो मैले लगाउने बित्तिकै तपाईँले फेरि राम्ररी यस विषयमा बुझ्न सक्नुहुन्छ। आजलाई यति नै। होस गर्नुहोला, फाइन पर्न सक्छ तपाईँलाई, अगाडि नै परेको छ भने तिर्नुपर्छ। मेरो पनि फाइन छ, चिन्ता नगर्नुहोस्। हस् त आजलाई यति नै, फेरि भेटौँला, बाई।